आज विश्वमा के के भइरहेको छ त्यसको एक छोटो झलक है त। अहिले के छ भने संयुक्त राष्ट्रसंघको 80औं महासभा चलिरहेको छ, तपाईलाई थाहै छ होला, जहाँ संसारका नेताहरू हरेक वर्ष जम्मा हुन्छन्। हो, यही बेला केही महत्त्वपूर्ण कुराहरू भएका छन्। खासमा तीनवटा मुख्य कुरा छन्। पहिलो कुरा, अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले महासभामा मैले त सात सातवटा विश्वयुद्ध रोके नि भनेर दाबी गर्नुभयो। अब यो कत्तिको साँचो हो त्यसमा त प्रश्न छँदैछ, तर ठ्याक्कै यही महासभा चलिरहेको ठाउँ न्युयोर्क नजिकै अमेरिकी सिक्रेट सर्भिसले एउटा डरलाग्दो नेटवर्क फेला पारेर ध्वस्त गर्यो। सोच्नुहोस् त, 300 भन्दा बढी सिम सर्भर र लाखौं सिम कार्ड। यसले त फोन टावर नै डाउन गरेर ठुलै दूरसञ्चार गडबडी गर्न सक्थ्यो। दोस्रो, राष्ट्रसंघका प्रमुख एन्टोनियो गुटेरेसले चाहिँ अहिलेको सङ्कटसँग जुझ्न देशहरू मिल्नु पर्यो, मिलेर काम गर्नु पर्यो, जसलाई बहुपक्षीयता भनिन्छ, त्यसमा जोड दिनुभएको छ। उहाँले केही देशले अन्तर्राष्ट्रिय नियम कानून नमानेको अनि मानवीय सहयोग पनि घटेकोमा चिन्ता देखाउँदै कम्तीमा आधारभूत मानव अधिकारको रक्षा गर्न चाहिँ आग्रह गर्नुभयो। अनि तेस्रो कुरा, इजरायलले वेस्ट ब्याङ्क, जुन प्यालेस्टिनी भूभाग हो, र जोर्डन बीचको एलएनबी, जसलाई एलएनबी पनि भनिन्छ, त्यो सीमा नाका अर्को सूचना नआएसम्मका लागि बन्द गरिदिएको छ। अब यो नाका किन महत्त्वपूर्ण छ भने वेस्ट ब्याङ्कमा रहेका प्यालेस्टिनीहरूका लागि बाहिर जान वा भित्र आउन प्रयोग हुने यो नै एउटा मुख्य जमिनी बाटो हो। अत्यावश्यक सामान ल्याउन पनि यही बाटो चाहिन्छ। त्यसैले यसले पक्कै पनि त्यहाँका मानिसहरूलाई गाह्रो पार्ने देखिन्छ। ल, यी थिए आजका केही प्रमुख अन्तर्राष्ट्रिय घटनाक्रमहरू।
बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा निर्वाचनमा नयाँ युवा पुस्तालाई सकेसम्म सहभागी गराउन नामावली संकलन फेरि खुलाइने,
एक दुई दिनभित्रै अध्यादेश मार्फत मतदाता नामावली सङ्कलन गर्ने व्यवस्था मिलाइदिन्छौँ भन्ने प्रतिबद्धता आएको हुनाले अब छिट्टै खुल्छ।
तुइन खोलामा पहिरो खसेपछि नारायणगढ मुगलिन राजमार्ग पुनः अवरुद्ध, ठाउँ ठाउँमा बाटोमा फसेका यात्रीले पाए शास्ति।
नआउनु पर्ने रहेछ, आएर बर्बाद भएछ। हेर्नुहोस् बाबु, हामीले कति दुःख पाएको।
ठ्याक्क 12 घन्टा भयो, न यता छ न उता छ।
चाडबाडका निम्ति सुरक्षा बन्दोबस्तीबारे प्रहरी प्रवक्तासँग कुराकानी अनि राष्ट्रसंघको 80औं महासभा आरम्भ, राष्ट्रपति ट्रम्पद्वारा सम्बोधन। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2020 पछि पहिलो पटक संयुक्त राष्ट्रसंघको महासभालाई केही बेर अघि सम्बोधन गरेका छन्। उनले आफू राष्ट्रपतिको रूपमा दोस्रो कार्यकालमा फर्किएपछि विश्वका 7वटा युद्ध समाप्त पारिदिएको पनि बताए। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले न्युयोर्कमा 80औं महासभाको उद्घाटन गरेका हुन्। क्याम्बोडिया र थाइल्याण्ड, कोसोभो र सर्बिया, पाकिस्तान र भारत, इजरायल र इरान, इजिप्ट र इथियोपिया, आर्मेनिया र अजरबैजान अनि कंगो र रुवान्डा बीचको लडाईँलाई ट्रम्पले आफूले अन्त्य गरिदिएका युद्धको सूचीमा राखेका छन्। महासचिव गुटेरसले केही देशहरूले अन्तर्राष्ट्रिय कानूनहरूको अवज्ञा गरिरहेको बताए। उनले संकटको सामना गर्न देशहरूलाई एकताबद्ध हुन र बहुपक्षीयतालाई प्रवर्धन गर्न आग्रह गरे। ठूलो मात्रामा सहायता कटौती गरिएको भन्दै उनले निन्दा गरेका छन्। उनले भने, आधारभूत मानवाधिकारको रक्षा गर्न आवश्यक छ। राष्ट्रसंघको महासभा बैठक सञ्चालन भइरहेको न्युयोर्कमा रहेका 300 भन्दा बढी सिम सर्भर र 1 लाख सिम कार्डको सञ्जाल ध्वस्त पारिदिएको अमेरिकी सिक्रेट सर्भिसले बताएको छ। ती उपकरणहरू न्युयोर्कमा जारी महासभा बैठकको 35 माइलभित्र केन्द्रित रहेको उसको भनाइ छ। सिक्रेट सर्भिसको प्रेस विज्ञप्तिमा त्यसबारे अनुसन्धान थालिएको उल्लेख छ। उसले ती उपकरणहरूका सञ्जालसँग फोन टावरहरू निष्क्रिय तुल्याउने लगायत व्यापक मात्राको दूरसञ्चार आक्रमण गर्न सक्ने क्षमता रहेको बताएको छ। सिक्रेट सर्भिसका एक निर्देशक सोन करणले भनेका छन्, ती उपकरणहरूले हाम्रो देशको दूरसञ्चारमा निम्त्याएको सम्भावित जोखिमलाई अतिरञ्जित मान्न सकिन्न। इजरायलले अधीनस्थ वेस्ट ब्याङ्क र जोर्डन बीच रहेको सीमा नाका अर्को सूचना जारी नहुँदासम्मको निम्ति दुवैतर्फबाट बन्द गरिदिएको घोषणा गरेको छ। इजरायली सेनाको रेडियोले प्रधानमन्त्री बेन्जामिन नेतन्याहुबाट एलएनबी क्रसिङ बन्द गर्ने आदेश सुरक्षा अधिकारीहरूले प्राप्त गरेको जनाएको छ। रेडियो स्टेशनले प्यालेस्टिनी राज्यलाई मान्यता दिने अन्तर्राष्ट्रिय लहरसँग उक्त विषय सम्बन्धित रहे वा नरहेको बारे आफूले प्रधानमन्त्रीको कार्यालयलाई सोधेको, तर कुनै प्रतिक्रिया प्राप्त नभएको पनि बताएको छ। एलएनबी क्रसिङ प्यालेस्टिनीहरूको निम्ति वेस्ट ब्याङ्कबाट बाहिरिने र भित्रिने एकमात्र भूभाग हो। त्यस्तै सामान ढुवानी गर्ने आधारभूत बाटो पनि हो। डेनमार्ककी प्रधानमन्त्रीले कोपेनहेगन विमानस्थलमा भएको ड्रोन दुर्घटनामा रुसको संलग्नता अस्वीकार गर्न नसकिने बताएकी छन्। राजधानीबाट उड्ने र त्यहाँ अवतरण गर्ने उडानहरू 4 घण्टा प्रभावित भएका थिए। प्रधानमन्त्री मेट फ्रेडरिक्सनले त्यसलाई डेनमार्कको संवेदनशील संरचनामाथि भएको अहिलेसम्मको गम्भीर आक्रमण भनिन् र त्यसलाई हालैका हप्ताहरूमा भएका हवाई क्षेत्रको अतिक्रमणसँग जोडिन्। र दक्षिण कोरियाको लिथियम ब्याट्री उत्पादक एउटा कम्पनीका प्रमुख कार्यकारी अधिकृत सीईओलाई गत वर्ष 23 जना कर्मचारी मारिएको घातक आगलागीको घटनामा 15 वर्षको जेल सजाय दिइएको छ। सीईओ पार्क सुन ग्वानलाई औद्योगिक सुरक्षा कानून अन्तर्गत मुद्दा चलाइएको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। युवा पुस्तालाई आगामी निर्वाचनमा बढी से बढी सहभागी गराउने गरी मतदाता नामावली संकलन फेरि खुलाउन आवश्यक कानूनी प्रबन्ध गरिदिन आफूले गरेको अनुरोध सरकारले स्वीकारेको निर्वाचन आयोगले जनाएको छ। विदेशमा बस्ने नेपालीहरूलाई सामेल गराउन चाहिँ विज्ञहरूको टोली बनाएर सुझाव लिन लागेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्तले बताएका छन्। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने मुख्य उद्देश्यका साथ गठित सरकारका प्रधानमन्त्री सुशीला कार्कीसँग आज आयोगका पदाधिकारीहरूले छलफल गरेका छन्। एक रिपोर्ट। सामान्यतया निर्वाचनको मिति घोषणा भएपछि मतदाता नामावली संकलन गर्न विद्यमान कानूनले निषेध गर्छ। यसपालि जेनजी भनिने युवा पुस्ताको आन्दोलनले अघिल्लो सरकार विस्थापित भई ताजा चुनाव गराउने उद्देश्यका साथ नयाँ सरकार गठन भएकाले सकेसम्म धेरैलाई समेट्न कानून संशोधनको आवश्यकता भएको आयोगले आज प्रधानमन्त्री सुशीला कार्कीलाई अनुरोध गरेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताए।
तुरुन्तै नामावली नखुलाउने हो भने नयाँ पुस्ताहरू मतदानबाट वञ्चित हुनुहुन्छ। त्यसकारण अध्यादेश मार्फत भए पनि मतदाता नामावली केही समय खुलाइदिनलाई हामीले आग्रह गर्यौं। त्यो आग्रहलाई स्वीकार गरेर एक दुई दिनभित्रै अध्यादेश मार्फत तपाईँहरूको मतदाता नामावली सङ्कलन गर्ने व्यवस्था मिलाइदिन्छौँ भन्ने कुरो सम्माननीय प्रधानमन्त्रीजी र कानुन मन्त्री, अर्थमन्त्री, गृहमन्त्रीबाट प्रतिबद्धता आएको हुनाले अब छिटै मतदाता नामावली खुल्छ।
मतदाता नामावली कार्तिकसम्म अद्यावधिक गर्ने कोसिस हुने उनले बताए। नेपालको कानूनले 18 वर्ष उमेर पुगेकाहरूले मत दिन पाउने भनेको छ। फागुन 21 भन्दा अगाडि कुन मितिसम्म उक्त उमेर पुगेकालाई मतदान गर्न दिने भन्ने कट अफ डेट चाहिँ सरकारले अध्यादेश जारी गरिसकेपछि आयोगले निर्णय गर्ने भण्डारीले बताए। 2 दिन अगाडि आयोगले यसबारे गृह मन्त्रालयलाई पनि पत्राचार गरेको थियो। त्यस्तै नयाँ सरकारका गृहमन्त्रीले विदेशमा रहेका नेपालीहरूलाई मतदानमा सामेल हुने अवसर दिनुपर्ने भनाइ राख्दै गर्दा आगामी चुनावमा यसबारे निर्णय लिन पहिले विज्ञ टोली बनाउने योजना रहेको भण्डारीले बताए।
यो विषयमा तत्काल अध्ययन गराउन एउटा विज्ञ समूहलाई जिम्मा दिने र विज्ञ समूहले अध्ययन गरेर दिएको प्रतिवेदन र परामर्श अनुसार कार्य गर्ने विषयमा सहमति भएको छ।
आज निर्वाचन आयोगका पदाधिकारीहरूले प्रधानमन्त्री कार्की सहित गृहमन्त्री, कानून मन्त्री तथा अर्थमन्त्रीसँग सामूहिक छलफल गरेका थिए। छलफलमा स्वतन्त्र, निष्पक्ष, भयरहित तथा मितव्ययी निर्वाचन गराउन सरकार प्रतिबद्ध रहेको सरकारले जनाएको छ। अर्को प्रसंग, मुगलिङ नारायणगढ सड़क खण्डको तुइन खोलामा पहिरोले 2 दिन अगाडि घण्टौं अवरुद्ध भएको स्थानमा पुनः आज साँझ ठूलो पहिरो खसेपछि त्यसलाई हटाउन भोलिसम्मै लाग्न सक्ने अधिकारीहरूले बताएका छन्। डिभिजन सड़क कार्यालय भरतपुरका सूचना अधिकारी कृष्णप्रसाद आचार्यले अघि साँझ बीबीसीसँग कुरा गर्दै भने,
अस्तिको भन्दा ठुलो पहिरो आएको छ होइन। अब हामीलाई भोलि दिनभरि नै पन्थाउन लाग्ला जस्तो छ। अब आज र भोलि चाहिँ यातायात चाहिँ प्रभावित हुने भयो यो बाटोबाट हिँड्ने। अब चाहिँ वैकल्पिक यो बाहेकको अरू बाटो प्रयोग गर्नलाई चाहिँ अब अनुरोध भयो होइन।
आज दिउँसो पृथ्वी राजमार्गको धादिङको बेनीघाट नजिकैको जवाङ खोलामा सोमबार राति 11 बजेतिरबाट चट्टान सहितको सुक्खा पहिरो हटाएर बाटो खुलाइएको थियो। काठमाडौँलाई देशका अन्य भागसँग जोड्ने मुख्य राजमार्गका खण्डहरूमा केही दिन यता लगालग पहिरोले अवरोध हुँदा ठूलो संख्यामा यात्रुहरूले शास्ति भोगेका छन्। घण्टौं जाममा फँसेका यात्रुहरूले दुखेसो पोख्दै भने,
खानपिन छैन, केही छैन, अब कस्तो दुःख पाएर बसेको छ। यसमा नआउनु पर्ने रहेछ, आएर बर्बाद भएछ। हेर्नु बाबु, हामीले कति दुःख पाएको।
ठ्याक्क 12 घन्टा भयो। यस्तो ठाउँमा छ, न यता छ न उता छ।
दशैंको मुखमा प्रमुख राजमार्गहरू अस्तव्यस्त हुँदा मानिसहरूको आवत जावत तथा सरसामानको ढुवानी प्रभावित भएका छन्। फेरि अर्को प्रसंग, जेनजी आन्दोलनका कारण भएको व्यापक क्षतिका माझ अहिले नेपाल प्रहरी फेरि जुर्मुराउने प्रयास गर्दैछ। एकातिर आफ्ना भवन तथा बन्दोबस्तीका सामानमा क्षति पुगेको छ भने अर्कोतिर 7000 चान्चुन कैदीबन्दी अझै फरार छन्। संघारमै आइपुगेको चाडपर्वका बेला शान्ति सुरक्षा कायम गर्न प्रहरीले कस्ता चुनौती देखिरहेको छ भनेर साथी फणिन्द्र दाहालले प्रहरीका प्रवक्ता डीआईजी विनोद घिमिरेलाई सोधेका छन्।
जुन एउटा 23-24 गतेको आन्दोलनले धेरै कैदीहरू बाहिर रहेको अवस्था र अलिअलि हात हतियारहरू पनि त्यो भएको अवस्थाले गर्दाखेरि थप चुनौती थपिएको छ। त्यो चुनौतीलाई सामना गर्ने किसिमले प्रहरी प्रधान कार्यालयले काठमाडौँ उपत्यका प्रहरी कार्यालय लगायत 7 प्रदेशमै सूचनाहरू, त्यसलाई निर्देशनहरू जारी गरिसकेको छ र अहिलेको सुरक्षा योजना भन्दाखेरि पनि हामीले अलि फरक किसिमको रणनीति अपनाउँछ। र अर्को यसमा थप के छ भनेदेखि यसपटक चाहिँ कतिपय अहिलेका विगत घटनाले कहीँ गएर घटाएर पनि कारागारमा फर्केको हुनाले त्यस्ता पीडितहरूलाई जुन जसको कारण उनीहरू कारागारमा थिए तिनी पीडितहरूलाई केही सम्भाव्य केही खतरा हुनसक्छ भन्ने हिसाबले हामीले गाउँहरूमा गएर जनताहरूमा गएर त्यो किसिमको सूचनाहरू उहाँहरूलाई जागरुक गर्ने काम हामीले गरिरहेका छौँ। रातको समयमा पनि प्रहरी र नागरिकहरू सँगै चाकहरूमा त्यसो नहोस् भनेर त्यहाँ सँगै गस्ती गर्ने गरेका छौँ। र साथै सबै त्यो गाउँलेहरूलाई हामीले अहिले चाहिँ सूचनाहरू कुनै किसिमको तपाईँ यहाँबाट यसरी भागेका होइन अपराधीहरूको कहीँ कसैको सूचना आएमा यो नम्बरमा कल गरिदिनुहोस् भनेर हामी चाहिँ एउटा स्ट्यान्ड बाई बसेर त्यो किसिमको रणनीति चाहिँ अप्नाएका छौँ।
अनि कस्तो यो निर्देशनहरू प्रदेशहरूमा गएको छ, जिल्लाको तहमा चाहिँ के कस्तो रणनीतिहरू अवलम्बन गरिरहेछन् प्रहरी कार्यालयहरूले?
के यो गरेका छौँ भनेर सुरुमै हामीले यसरी योजनाहरू त्यति भन्न उपयुक्त नहोला। दुर्घटनाहरू नहोस्, कुनै किसिमको घटनाहरू नहोस्, कोही अपराधीहरूले यो चोरी, लुटपाट, डकैती लगायत जस्ता घटनाहरू र अलिकति बदलाको भावना जुन भित्र भएको छ त्यसले बाहिर आएर जसको कारणले दुर्घटना जेलमा गएको हो त्यस्ताले फेरि त्यसको बदला लिन सक्ने एउटा सम्भावनाहरू रहन्छ। ती कुराहरूलाई मध्यनजर राखेर प्रत्येक प्रदेशले आफ्ना मातहतका जिल्लाहरूलाई, युनिटहरूलाई यो बारेमा सतर्क अपनाउन निर्देशन दिएको छ।
अब ठूलो संख्यामा झन्डै 400 जति प्रहरी युनिटहरूमा तोडफोडहरू भएको भन्ने खबरहरू आएको थियो। अनि कति ठाउँमा चाहिँ प्रहरीहरू सदरमुकाममा केन्द्रित हुनु परेको भन्ने पनि आएको थियो। तपाईँले चाहिँ मसँग केही समय अघि कुरा गर्दा सम्बन्धित ठाउँमै फर्किन भनिरहेछौँ भनेर भन्नुभएको थियो। पछिल्लो परिस्थिति के छ, कति ठाउँमा पुगिसक्यो?
अहिलेको अवस्थामा हाम्रा जति पनि युनिटहरू विस्थापित जस्तो भएको थियो एक दुई दिनमा, त्यसको कमी महसुस हाम्रा त्यहाँका स्थानीय जनताहरूले गरेर अहिले सबै युनिटहरूलाई उहाँहरूकै प्रयासमा त्यहाँका स्वयंसेवक, त्यहाँका जनता, त्यहाँका फेरि प्रहरी गएर लगायत गएर सबै चौकीहरू चाहिँ हाम्रा चाहिँ युनिटहरू अहिले स्थापना भइसकेका छन् र त्यहाँको शान्ति सुरक्षालाई कायम राख्नको लागि सबै मिलेर अहिले काम गरिरहेको अवस्था छ।
अनि तपाईँहरूकै आन्तरिक यो रिपोर्टहरूमा चाहिँ अलिकति सुरक्षाकर्मीको मनोबलमा पनि प्रभावित पारेको छ पछिल्लो जुन आन्दोलनमा भएको हिंसाको घटनाले भन्ने कुराहरू आएको छ। त्यो दिशामा त्यसलाई सम्बोधन गर्न के भइरहेछ?
हामी त अब ट्रेनिङदेखि नै हाम्रो त त्यो किसिमको यस्ता अप्स एन्ड डाउनहरू यो हाम्रो हुन्छ र त्यसलाई हामी त्यत्तिकै बिर्सेर जब हामी निलो वर्दी लगाउँछौँ त्यसपछि हाम्रो आफ्नो मनोबल, आफ्नो ड्युटी के हो त्यो हामीमा आइहाल्छ र ती कुराहरूलाई मध्यनजर गरेर हामी एउटा नागरिकहरूको त्यो जुन अहिले सद्भाव छ, माया छ, त्यही नैले नै हामीलाई मनोबल बढाइदिएको छ र हामी त्यसरी मनोबल गिराएर काम गर्दैनौँ र त्यसको लागि पनि हामीले चाहिँ कार्यालय प्रमुखहरूलाई के गर्नुपर्ने हो त्यो बारेमा उनीहरूलाई पनि हामीले त्यो विचार गर्न र आवश्यक त्यो किसिमको रणनीति अपनाउन भनेर सबै कार्यालय प्रमुखहरू, युनिट इन्चार्जहरूलाई चाहिँ निर्देशन दिएका छौँ।
अब अघि तपाईँले तत्कालको लागि चाडपर्व लक्षित हिसाबले चाहिँ सुरक्षा रणनीति केही फेरिएको कुरा गर्नुभयो, त्यसपछि फेरि चुनाव गराउने भन्ने कुरा छ, अनि यो बीचमा फेरि केही अब स्रोत साधनहरू चाहिँ कस्तो चाहिन्छ जस्तो लाग्छ प्रहरीलाई?
अब अहिले चाहिँ अब चुनाव अलि पछाडिको कुरा भयो, त्यसको पछि आउला। अहिले हामीले तत्काल चाहिँ हामी चाहिँ यो चाडपर्व लक्षित त्यो फरार कैदीहरू बाहिर छन् उनीहरूलाई नियन्त्रण लिने हाम्रो पहिलो अहिले काम त्यही हो र हामी त्यसमा लागेका छौँ।
यो हराइरहेको हतियारहरूको खोजीको लागि आफ्नो तर्फबाट के गरिरहनु भएको छ?
र के कति क्षति भयो भन्ने कुरा एउटा समिति गठन भएर त्यसले आफ्नो कार्य गरिरहेको छ र त्यसले सबै दिएपछि त्यसको यथार्थ विवरण आउला। र अहिले कतिपय ठाउँमा हाम्रा एक्सनहरू भएर धेरै किसिमको हतियारहरू अहिले बरामद पनि भइरहेको अवस्था छ।
जुन खालको परिस्थिति छ यस्तोमा तपाईँ चाहिँ सर्वसाधारणहरूलाई कस्तो खालको आह्वान गर्न चाहनुहुन्छ?
अब सर्वसाधारणहरूले यो एउटा प्रहरीले मात्रै गर्छ भन्ने नसोच, तर यो हामीहरूको पनि यसमा दायित्व छ र अपराधीहरूलाई बाहिर निक्ल्दा यो हामीलाई नै असुरक्षा हुने हो भन्ने किसिमले सतर्क भएर प्रहरीलाई सहयोग गरेमा शान्ति सुरक्षा कायम हुन्छ।
उनी थिए प्रहरी नायब महानिरीक्षक तथा केन्द्रीय प्रवक्ता विनोद घिमिरे, साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघको न्युयोर्क स्थित मुख्यालयमा 80औं महासभालाई सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूले 7वटा युद्ध रोकेको बताएका छन्, तर राष्ट्रसंघले सम्भावना अनुरूप काम गर्न नसकेको पनि उनले बताए। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट।
डोनाल्ड ट्रम्पले सन् 2020 पछि पहिलो पटक उक्त महासभालाई सम्बोधन गरेका छन्। त्यसक्रममा उनले आफू शक्तिमा फर्किए यता 7वटा युद्ध अन्त्य गरिदिएको दावी पनि गरे, जसलाई मानिसहरूले अन्त्यहीन युद्ध थियो भनेर आफूलाई भनेको पनि ट्रम्पले सुनाए। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले विश्वका देशहरूलाई एकताको निम्ति अपील गरेको महासभाको उद्घाटन भाषणमा कतिपय देशले अन्तर्राष्ट्रिय कानून तोडिरहेको भन्दै असन्तुष्टि पनि जनाए। उनले आधारभूत मानवाधिकारको रक्षा जरुरी रहेकोमा जोड दिँदै सहायता रकम कटौती गरिएकोमा निन्दा गरे। सन् 2023 को अक्टोबर 7 मा इजरायलमाथि भएको आक्रमणको औचित्य पुष्टि गर्न नसकिने उनले बताए। तर गाजामा स्थायी युद्धविराम, मानवीय सहायता वृद्धि र बन्धकहरूको रिहाईको निम्ति उनले अपील पनि गरे। सबैले मानव सम्मान र मानवाधिकारको छनौट गर्नुपर्नेमा उनको जोड थियो।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।